ज्ञात नै छ, अखिल आसाम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको भगिनी सङ्गठन गोर्खा नारी परिषद र यस गोर्खा नारी परिषद डिब्रुगढ जिल्ला समितिको तृतीय द्विवार्षिक अधिवेशन हुनु गइरहेको छ। आउँदो 28 र 29 मार्च 2026 तारिकको दिन मोरान तिलैनगर सार्वजनिक शिवालय प्राङ्गणको खेल मैदानमा। र हामी के चाहन्छौँ भन्दाखेरि जति पनि हामीहरूको डिब्रुगढमा बसोबास गर्ने गोर्खाली नारीहरू छन्, कृपया यस अनुष्ठानलाई भव्य रूपमा सफल तुल्याउनको निम्ति तपाईँहरूको साथ सहयोग यस अनुष्ठानको लागि दिनुहोस्। र आउँदो दिनहरूमा पनि हामीहरूको नारीहरू जाते समाजप्रति जुन एउटा दायबद्धता उहाँहरूले यस अनुष्ठानदेखि एउटा मेसेज, एउटा वार्ता अरू जाति जनगोष्ठीमाथि पनि जाओस्। किन भन्दाखेरि हामीहरूको नारीहरू पनि कुनै कम छैनन् समाजप्रति काम गर्नुको लागि। र यो एउटा मेसेज हामी दिनु चाहन्छौँ। र साथै फेरि पनि हामी आक्सु डिब्रुगढ जिल्ला समितिको तर्फबाट के भन्न चाहन्छौँ भन्दाखेरि यस अनुष्ठानमा जति पनि हामीहरूको आक्सु कार्यकर्ताहरू छन्, गोर्खा नारी परिषद र विभिन्न हामीहरूको गोर्खाली जाति प्रेमी राइजहरूलाई पनि यस अनुष्ठान भव्य रूपमा सफल तुल्याउनुको निम्ति तपाईँहरूको तन मन धनले हामी साथ पाउँछौँ भनेर हामी आशाको साथ कामना गर्दछौँ। र तपाईँहरूले देख्नुहुँदैछ यसमा हामीहरूको हिजो नै हामीहरूको लाइखुट्टा स्थापन अलरेडी भइसकेको छ र अहिले पेन्डलको काम हुँदैछ र हामीहरूको अरू पनि धेरै कामहरू पेन्डिङ भएको छ, जुन हामीहरूले अर्थले गरेर अलिकति अब गर्नु सकेको छैनौँ। आउँदो दिनहरूमा हामी त्यो पनि फुलफिल गर्नु हामीहरूको जति पनि टिमहरू छन्, जति उद्यापन समितिको कार्यकर्ताहरू छन्, हामीहरूको आक्सु डिब्रुगढ जिल्ला समिति, आञ्चलिक समिति, शाखा समिति र साथै गोर्खा नारी परिषदको जति पनि उहाँहरूको समितिहरू छन्, उहाँहरूले आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो अञ्चलमा काम गरिरहनु भएको छ। यस अनुष्ठान कुन तरिकाले भव्यमा सफल तुल्याउनुको निम्ति फेरि पनि हामी तपाईँहरूको उपस्थिति चाहिँ यो 28 र 29 मार्चको दिन उपस्थिति चाहिँ हामी कामना गर्दछौँ र तपाईँहरूको उपस्थिति नै यस अनुष्ठान सफल हुन्छ भनेर हामी ठान्दछौँ। र एउटा मेसेज, एउटा वार्ता हामी अरू जाति जनगोष्ठीलाई दिनु चाहन्छौँ जे हामीहरूको गोर्खा नारीहरू पनि कुनै कम छैनन्, हामी पनि एकता छौँ र हामीलाई पनि आउँदो दिनहरूमा हामीहरूको जुन प्राप्य हामीहरूको जातिप्रति जुन हामीले पाएको छौँ अधिकारहरू, त्यो जाते यस अनुष्ठानदेखि नै अरू जाति जनगोष्ठीले पनि एउटा मेसेज, एउटा वार्ता पाओस् भनेर हामी आशाको साथ कामना गर्दछौँ। र फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छौँ जे यस अनुष्ठानमा तपाईँहरूको उपस्थिति चाहिँ हामी कामना गर्दछौँ। धन्यवाद। जय गोर्खा, जय असम।